दर्शकवृन्द, उर्लाबारी 8मा चाहिँ अनुदानमा दिएको बिउ बोका काटेर खाइएको भन्ने एउटा समाचार आएको थियो र त्यसको वास्तविकता के हो, हामी बोका काटेर खाने दाईहरूसँग यहाँ आएर कुराकानी गर्न गइरहेको छौँ र त्यो अनुदानको बोका किन काटियो भन्ने कुराहरू उठिरहँदाखेरि त्यस विषयमा हामी यहाँ दुईजना दाईहरू हुनुहुन्छ, उहाँहरूले पाल्नुभएको थियो। र तपाईँको नाम?
हजुर, हामीले पालेको थियो। मेरो नाम डिल्लीराम नेपाल हो।
तपाईँको
ज्ञानबहादुर श्रेष्ठ।
के हो खास कुरा चाहिँ?
अनुदान भनेको के हो, हामीले त अब त्यो त्यसरी काटेर खानु हुँदैन भन्ने कुरो थाहा पनि भएन। बोको बैमान गर्न थाल्यो। त्यसका बच्चा चाहिँ फेरि त्यसैमा ल्याउनु हुँदैन भनेर हामीलाई प्राविधिकहरूले सिकाएका पनि थिए। त्यही अनुसारले हामीहरूलाई वडा अध्यक्षलाई चाहिँ यस्तो यस्तो भयो, बोको बैमानी पनि भयो, के गरौँ अब भनेर सोद्धाखेरि त्यसको सट्टामा अर्को ल्याउनुहोस् भनेर हामीले त्यसलाई मास्या हो। अनुदानको परिभाषा के हो त्यो हामीले बुझे पनि छैन।
अनुदान भनेको तपाईँहरूलाई अब कसरी दिनुभएको थियो? यो 100% अनुदान थियो कि तपाईँहरूले अलिकति बजेट दिएर ल्याउनु भएको हो?
होइन,
बजेट होइन, अनुदान भनेको त्यत्तिकैमा दिनुभएको थियो होइन।
तपाईँहरूले बोका पाल्ने, ल्याएका बाख्रालाई लिए बापत पैसा लिने, पछि बोको तपाईँहरूकै हुन्छ भनेर दिया हो हामीले।
पाल्ने
नभए हामी के पारिश्रमिकमा काम गरे होइन।
तपाईँहरूले त्यो बोका काट्नुभन्दा अगाडि एउटा होइन केही जानकारीहरू गराउनु भयो?
हामीहरूले एकदम
जानकारी गराएर उ गरेर चाहिँ हामीहरूले चाहिँ मासेका हौँ र उहाँहरूलाई के भन्यौँ भने
लिखितमै दिएको छ। पशु सेवा कार्यालय प्रमुखलाई पनि सोध्या, हाम्रो वडा कार्यालय प्रमुखज्यूलाई पनि दिएकै हो।
यो तपाईँको पशु कार्यालय प्रमुखले पनि काट्नको लागि के स्वीकृति दिनुभएको थियो त्यतिखेर?
होइन, उहाँले होइन, उहाँ वार्ड अध्यक्षसँग तपाईँहरूको उ गर्नु भनेर भन्नुभएको। यस्तो यस्तो भयो, हान्यो, बैमान भयो भन्दाखेरि अब त्यो उतै वार्ड अध्यक्षसँग कुरा गर्नु भनेर भन्नुभएको।
अहिले चाहिँ तपाईँहरूलाई यसरी काटेर खायो भनेर आरोप लगाइरहँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
हामीहरूको दिल दुख्छ।
यस्तो कुरो सुन्दाखेरि हामीलाई नराम्रो लाग्यो।
हामीले कसैले जबरजस्ती गरे होइन।
हजुर,
हामी त्यसरी दुई पैसामा चरित्र हत्या गर्ने र बेच्ने खालका मान्छे पनि होइन। हामी हाम्रो श्रम गरेर खाएका छौँ, हाम्रो पसिना बगाएर खाएका छौँ। र यो यसरी काटेर खायो अरे भन्दाखेरि चाहिँ बहुत दिल दुख्छ मेरो चाहिँ।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
मेरो भनाइ पनि त्यही नै हो।
यो तपाईँहरूले त्यो काटेर जुन खानुभयो नि, सबैले अब काटेरै खाने हो बोका त होइन, त्यो पैसा चाहिँ के गर्नुभयो?
हजुर, त्यही पैसाले अर्को बोका फेरि ल्याएर थपियो हामीले, त्यसैको लागि अर्को ल्याइयो।
अर्को बोका बिउ बोका अर्को ल्याउनु भएको छ,
यसको ऊ पनि हामीले जानकारी गराए अनुसारै फोटो पनि दिएको छौँ।
यो तपाईँहरूले चाहिँ संरक्षण गर्दै आउनुभएको थियो, दुवैजनाको दुईवटा बोका पाल्नु भएको थियो कि एउटै बोका हो दुईवटा?
होइन, दुईवटा हो, त्यो उहाँको छुट्टै हो, मेरो छुट्टै हो।
दुईवटा बोका।
हजुर, मेरो उर्लाबारी 8।
तपाईँको आमबाडी, तपाईँको कता हो घर?
अच्छा,
अठियाबारी।
हजुर, अठेबारी।
अब के भन्न चाहनुहुन्छ तपाईँहरू होइन, यो विषयमा के छ तपाईँहरूको अवधारणा?
अब धारणा भनेको त हाम्रो के छ भनेदेखि अब यो यसरी भन्ने कुरो सुनियो, यसलाई दुःख पनि लाग्यो होइन। अब यसलाई प्राथमिक हामीले लिइसकेपछि अब हामीहरूले अर्थ के भन्नु, अब बोकामा बोकै नै हामीले अहिले जडान गरेर आएको छौँ।
यो अब तपाईँले त्यो अब ठुलो बोका थियो, अहिले सानो बोका आयो होइन, त्यसमा अब मासुमा पनि अब उयो हुन्छ, अलिक रकम उग्रियो, यस्तो केही भयो कि भएन?
हजुर, रकम त के अब त्यसैलाई नै ल्याइयो, त्यसैलाई नै खुवाउनु पर्यो। अब त्यही त हो नि, प्राथमिक भनेको त त्यही हो।
यो तपाईँ अब त्यो बोकाको जुन संरक्षण गर्नुहुन्छ, तपाईँलाई अनुदानमा दिएको बोका होइन, मान्छेहरूले ल्याउनुहुन्छ, अनि त्यसको रकमहरू के हुन्छ, कस्तो छ?
हजुर हजुर, त्यसको रकम भनेको त्यही त, अब त्यसैलाई नै दाना पानी खुवाउनु पर्यो। अब त्यसलाई भनेको चापड भनौँ, मकै भनौँ इत्यादि त्यसलाई स्याहार गर्नु पर्यो। त्यसले त्यसको आएको आम्दानी भनेको त्यसैलाई नै दिने हो हामीले।
यो तपाईँहरूलाई अनुदानमा दिएको हो नि होइन, फ्रीमै दिएको हो नि त होइन?
हजुर, फ्रीमै दिएको हो।
अब मैले बुझेसम्म चाहिँ हामीले बोका पाल्ने, सन्तान वृद्धि गर्ने। बोका पाले बाद हामीलाई तलब दिया हो र अनिखेर बोको काटेर भएको पैसा चाहिँ त्यतातिर बुझाउने हो र मैले बुझेको छु। अब त्यसको परिभाषा अर्कै छ भने त्यो परिभाषा बुझाइदिनु पऱ्यो हामीलाई, होइन?
यो तपाईँले अघि पनि हामीले एउटा कुरा सोध्यौँ, पशु कार्यालयमा तपाईँहरूले सम्पर्क पनि गर्नुभयो होला होइन, उहाँले चाहिँ के भन्नुभयो त?
पशु उहाँले त तपाईँहरूको उतै वार्ड अध्यक्षसँग परामर्श गर्नु भन्नुभयो। वार्ड अध्यक्षले एउटा उ गर्नुपर्छ, अर्को बोको किनेर ल्याउनुपर्छ भन्नुभयो।
तपाईँको चाहिँ अब त्यो हाडनाता पर्छ भनेर तपाईँले काट्नुभएको, तपाईँले चाहिँ किन काट्नुभएको?
हजुर हजुर हजुर।
मेरो चाहिँ के भने थामी नसक्नु भएर त्यस्तै मलाई 3 पल्ट त लडाइसकेको त्यसले।
अनि मेयर साहबले हामीले पनि त्यही अब रिपोर्टमा आएको थियो होइन, तपाईँहरूले अब हान्ने भएर भनेर मेयर साहबले के भन्नुभयो भने हात्ती त लाउन सक्छन्, एउटा बोका त लाउन सकिँदैन भन्ने कुरा आएको थियो,
हजुर हजुर। अब यस्तो हुन्छ नि, एउटा के हुन्छ भने म एउटा कमजोरी होइन, त्यस्तो व्यक्तिले अहिले पालेको मैले त्यो अहिले के भने मेरो परिवारमा कोही पनि छैन भनेदेखि अब त्यही आर्थिक थाम्नु नसकेको कारणले गर्दाखेरि, किनभने बोका भनेको अब जस्तै बाख्राहरू आउन्जेलसम्म चाहिँ ठिकै हुन्थ्यो, अब पछि आउनु छोड्यो, जम्मा 70वटा जस्तो लगभगमा मेरोमा आयो। त्यस पछाडि भनेको लगभग कार्तिकसम्ममा आयो होइन, कार्तिकदेखि उता अब बाख्राहरू आउनु छोड्यो। त्यो आउनु छोडिसकेपछि उसले के गर्यो भनेदेखि मान्छेमाथि आक्रमण गर्न थाल्यो।
त्यही भएर काट्नुभएको।
त्यो भएर चाहिँ थाम्नु नसकेर चाहिँ
अब तपाईँहरूको कुरा आयो होइन, अब यस विषयमा हामी हाम्रो यस उर्लाबारी 8 का वडा अध्यक्षसँग पनि हामी केही कुराकानी गर्न गइरहेका छौँ।
हजुर।
तपाईँको नाम पनि आएको छ होइन, बोका काटेर खानुभयो भनेर, खासमा त किसानको भन्दा पनि तपाईँको आएको छ, के हो यो अलिकति अब कसरी यसलाई
हजुर हजुर। धन्न बोका खाएको आएछ, सुँगुर भैँसी खायो भन्ने त आएन त धन्न होइन। त्यो पनि ठिकै हो। अब के अरे कुरा चाहिँ अब कागले कान लगायो भन्नेमा अब कान नछामी कागतिर कुद्नु चाहिँ अलिक जिम्मेवार व्यक्तिले, अलिकति पदीय मर्यादाभित्र बसेका व्यक्तिले चाहिँ त्यो कुरा चाहिँ नबोले हुन्थ्यो भन्ने कुरा मलाई प्रमुख कुरा लाग्छ।
यो अब तपाईँलाई यसरी आरोप लागिरहेछ, बोकाको मासु समेत खायो भनेर जुन आरोप लाग्यो होइन, खास चाहिँ यो घटनालाई कसरी लिनुभएको छ तपाईँले?
यो चाहिँ के हो भने अब हामीले 74 सालको बजेटमा निर्वाचित भएको 74 सालको बजेटमा नस्ल सुधार कार्यक्रम अन्तर्गत चाहिँ हामीले बोका बाख्राका बोकाका पाठाहरू वितरण गर्ने विपन्न तथा किसानहरूलाई भनेर चाहिँ बजेट विनियोजन गरेका थियौँ। र त्यो अन्तर्गत चाहिँ कम्तीमा पनि उहाँहरूलाई चाहिँ पशु डाक्टरले एक वर्ष चाहिँ करारमा चाहिँ तपाईँहरूले चाहिँ यो बोकाहरू चाहिँ एक वर्ष चाहिँ पाल्नुपर्छ, एक वर्ष चाहिँ सेवा दिनुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। र उहाँहरू चाहिँ एक वर्षसम्म उहाँहरूले सेवा प्रदान गरिसके पछाडि बोकाहरू अति थाम्न नसक्ने अवस्थामा भयो। बोका अब मान्छेलाई सिधै हान्न थाल्ने अवस्था भयो। हामी बोका संरक्षण गर्न सक्दैनौँ, अब यो के गरौँ भन्ने कुरा गरेपछि मैले त्यतिखेरको पशु सेवा केन्द्रको डाक्टर साहब श्यामानन्द यादव सरलाई सोधेँ। सोधेपछि पहिला पनि उहाँले के भन्नुभएको थियो भने एक वर्ष सेवा गरेपछि पहिला जन्मेको सन्तान फेरि
केही हुँदैन होइन कि त्यस्तो कुरा गर्नु।
वर्ष पछाडि आफू नै जन्मेको सन्तान आफ्नै पाठोमा आफ्नै छोरीमा लाग्छ, अथवा त्यो चाहिँ जुन उद्देश्यमूलक ढङ्गले चाहिँ त्यो दिएको हो त्यो कुरा चाहिँ हुँदैन, नस्ल सुधारको कार्यक्रम हुँदैन, तर त्यो बोका चाहिँ अनिवार्य रूपमा मास्नुपर्छ भन्ने कुराहरू भएको हो। सुरुमै ट्रेनिङ उहाँहरूलाई सबै किसानहरूलाई ट्रेनिङ दिएर यसरी दाना पानी खुवाउने, यसरी चाहिँ तपाईँहरूको चाहिँ यसो गर्ने र यो बोका कम्तीमा यति सेवा अवधि दिनुपर्छ भनेर उहाँहरूलाई ट्रेनिङ दिएरै वितरण गरेको हो। उहाँ लगायत 16 जना होइन। र यी दुई अनि हामीले
उहाँहरूले चाहिँ किन काट्नु भएन त अरूले चाहिँ?
अरू यसो थियो, अब बोका अब कोही ठुला थिए कोही साना थिए, उहाँहरूलाई दिएका दुईजनालाई दिएको बोका चलिसकेको बोका लगभग लगभग उहाँहरूले ल्याउँदा पनि कमसेकममा पनि झन्डै वर्ष दिन भएका बोकाहरू दिएका हुन् हामीलाई। हामी उहाँहरू यहीँ हुनुहुन्छ है, मैले झुट कुरा गरेको होइन किसानहरूलाई। अब फेरि मैले मात्रै यसरी तपाईँहरू समक्ष यो कुरा गर्दा झुट हुन्छ होला भनेर चाहिँ मैले सम्बन्धित किसानहरूलाई नै प्रत्यक्ष रूपमा तपाईँहरूलाई अहिले पनि कुराकानी गर्नुभयो, प्रत्यक्ष रूपमा उहाँहरूलाई उहाँ बोलाइदिएको छु। अब त्यस पछाडि उहाँहरूले ज्ञानबहादुर श्रेष्ठले 75 साल चैत्र 26 गते र दिल्ली नेपालले चैत्र 22 गते यस कार्यालयमा हामीले बोका अनुगमन गरेर यो थम्न नसक्ने भयो भनेपछि हामीले गएर अनुगमन गऱ्यौँ र स्थिति त्यस्तै देखियो। त्यस्तै देखिए पछाडि हामीले उहाँहरूलाई त्यो पनि वडा समितिको माइनट गरेर, वडा समितिको माइनट छ हेर्नुहोस्, र डाक्टरको परामर्श, वडा समितिको माइनट यसै साथ छ र डाक्टरको परामर्श लिएर उहाँहरूलाई बोको मासेर अर्को बोका ल्याउने इजाजत दिएको।
अब बोका काटेर खायो वडाध्यक्षले भनेर यसरी कुरा चाहिँ मिडियामा आउनु चाहिँ मेरो निम्ति पनि अति दुःख लाग्दो कुरा हो। र मैले आज तपाईँहरूलाई यसको जानकारी मिडिया मार्फत तमाम आम नेपाली वार्ड नम्बर उर्लाबारी नगरवासीहरूलाई दिनुपर्छ भन्ने कुरा मैले ठानेर।
यो एउटा यही कुरामा तपाईँले जोडिरहँदाखेरि नयाँ वर्षमा जब वैशाख 1 गतेतिर यो बोका काटियो, घटना किन आज मात्रै आयो त?
हजुर,
यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यो चाहिँ के अरे तपाईँको अब यो चाहिँ हिजो अस्ति मात्रै मैले नगरसभामा यो चाहिँ के अरे एक चम्ची पनि गिटी नहालेको ठाउँमा चाहिँ यसरी गिटी हालेको छ भनेर योजनाहरू फरसट गरियो भन्ने कुरा भयो। त्यस पछाडि तपाईँको नगरसभामा मैले पनि कुराहरू उठाएको थिएँ। ती कुराहरू बिचमा अब नगरसभा कसरी बित्यो कसरी भयो भन्ने कुरा तपाईँहरूले थाहा छ, प्रत्यक्ष रूपमा तपाईँहरूलाई पनि थाहा छ होला। अब यी इस्युहरू उठाएका कारणले गर्दाखेरि यो राजनीति इस्यु हो। राजनीतिक कारणले उहाँले एकदम पूर्वाग्रही ढङ्गले यी कुराहरू आएका हुन्। यसमा मेरो दावा साथ म अहिले पनि तपाईँहरू जानुहोस्, त्यो ठाउँमा एक चम्ची गिटी हालेको छैन, जबकि 97,000 रुपियाँ पैसा त्यो फरसट भएको छ।
यो
त्यो हुनु हुँदैन भनेर मैले नगरसभामा क्वेसन उठाएको हो।
त्यहाँको जुन योजना छ त्यो नै अन्यत्र तपाईँकै नेतृत्वमा सारिएको भन्ने पनि छ नि, उहाँ मेयरले नै भन्नुभएको छ तपाईँको।
मेरो नेतृत्वमा होइन, मेरो अनि म त्यसो त म पागल हुनु पऱ्यो नि त। नगरसभामा मैले अन्यत्र पैसा लाउनु पर्ने, अन्यत्र हाल्नु भनेर मैले आदेश दिनुपर्ने, अनि नगरसभामा म आफै कुरा गराउनु पऱ्यो, के मेरो दिमाग खुस्केको हो?
यो तपाईँ यहाँको वार्ड अध्यक्ष भइरहँदाखेरि यहाँ वार्डमा के के कति कति गतिविधि भइरहेछन् त्यो बारेमा पनि जानकारी हुँदैन के हो?
अनि यो अब मर्मत सम्भार कोषको रकम अन्त अब कहाँ कहाँ कसरी कसरी खर्च भयो भन्ने कुराहरूको हामीलाई जानकारी हुँदैन, अब भएको छैन। यो मध्येमा मर्मत सम्भार रकममा सुरेन्द्र कार्कीको घर जाने बाटो र यता मास्तिरपट्टि हेलपोस्टदेखि माथिल्लोपट्टि जाने बाटोमा चाहिँ विवाद भएको कारणले वडाध्यक्ष त्यो स्पोटमा जानु परेको कारणले मर्मत सम्भारको रकम त्यहाँ आएको रहेछ भन्ने कुरा त्यति मात्रै कुरा थाहा भयो, नभए मलाई थाहा थिएन। र जति पनि वार्ड नम्बर 8मा मर्मत सम्भारका कुराहरूदेखि र अन्य कुराहरू हुन्छन्, ती कुरा वडाध्यक्षलाई बिना जानकारी गरिन्छ र त्यो कुराहरूको खोजी भएको कारणले राजनीतिक इस्युका कारणले यी कुरा उठेको हो, म दावा साथ भन्न चाहन्छु।
तपाईँले बोका चाहिँ खानुभयो कि भएन?
अनि मेरो त त्यो म अब दिल्ली नेपालको घर आमबाडी, मेरो घर अठियाबारी,
ए,
त्यस दिन त फेरि तपाईँ उहाँ कहाँ कसको मल्लामी जानुभएको छ?
यहीँ हुनुहुन्छ, सुन्नु न, यहीँ हुनुहुन्छ, सोधिदिनु न। अब मैले खाएँ भन्नुभन्दा पनि किसान यहीँ हुनुहुन्छ प्रत्यक्ष, सोधिदिनुहोस् तपाईँ।
त्यसो भने सबै मूल चुक्काहरू बनाएर विधि विधान अनुसारै काम भएको छ।
विधि विधान अनुसार काम भएको छ एकदम।
यो काट्न नमिल्ने त होइन नि, कि हो?
त्यसको त एक वर्ष सेवा अवधि पुगेपछि के बोकाले त गोरु जोत के अरे हलो जोत्दैन त, त्यसको त मार्ने नै हो। सेवा अवधि एक वर्ष भएपछि त बोको त मास्नै पर्छ। त्यसको सट्टामा अर्को बोका ल्याउनुहोस् भन्ने उहाँहरूलाई शर्त गराएको छ। माइनिङले पनि त्यो बोलेको छ। त्यसो
अब अर्को दुईवटा बोका आइसक्यो त्यसको ठाउँमा, होइन?
आइसक्यो तपाईँहरूले त्यसको फोटो मसँग छ यहाँ।
अब अन्त्यमा के भन्नुहुन्छ?
अनि यस्तो कपोकल्पित कुरा गरेर राजनीतिक चरित्र आफ्नो हत्या गर्ने काम कसैबाट पनि नहोस्। म एउटा 54 सालदेखिको अहिलेसम्म एउटा स्वच्छ इमान्दारिता साथ जनताको सेवा गर्दै आइरहेको कुरा हो। मेरो आँच नैतिकतामाथि कसैले प्रश्न खडा गर्न नसकोस् भन्ने उसका साथ म आफ्नो इज्जतलाई बचाएर काम गर्ने कुरामा म अति सचेत भएर सजग भएर लागिरहेको छु, लाग्ने पनि छु। र यस्तो नैतिक चरित्र हत्या गर्ने काम कतैबाट पनि नहोस्। योभन्दा पहिला पनि मकैको बिउ चाहिँ बेचेर खायो भन्ने कुराहरू आएको थियो। अब हामीले लिएको त मकैको बिउमा 100 रुपियाँ लिएकोमा हामीले 1.5 लाख रुपियाँको त बढ्ता बिउ किनेर किसानहरूलाई बाँडेका छौँ। किसानहरूले चाहिँ त्यसमा चाहिँ तपाईँको धेरै नै धेरैभन्दा आम्दानीहरू लिनुभएको छ। कहीँबाट त्यस्तो किसिमको कम्प्लेनहरू आएको छैन। अब यो कुराहरू कसरी आउँछ, के तरिकाले आउँछ?
यो तपाईँको यो जुन कुरा आइरहँदाखेरि होइन, तपाईँको अब वैशाखको घटना साउनतिर मात्रै सार्वजनिक भयो, यो बोकाको पनि, मकैको बिउ पनि मकै फलिसकेपछि मात्रै सार्वजनिक भयो। खास चाहिँ यो तपाईँलाई नै नियोजित रूपमा फसाउने तरिकाले आएको हो कि के हो यो चाहिँ?
यो राजनीतिक पूर्वाग्रह ढङ्गले आएको हो, त्यो कुनै त्यसमा सत्यता छैन।
त्यो अनुदानको बिउ चाहिँ पूर्ण अनुदान भनेको बेच्नु मिल्छ र?
बिउ पूर्ण अनुदान भन्ने होइन, त्यो चाहिँ वडा समितिको कार्यालयले पूर्ण अनुदान भनेको छैन, मकैको बिउ वितरण गर्ने भनेको छ। पूर्ण अनुदान भनेको भए हामीले त्यो गर्ने थिएनौँ। र त्यो पहिला योभन्दा अघिल्लो साल पनि त्यसरी नै गरेको, योभन्दा अगाडि साल पनि त्यसरी नै गरेको, तर कहीँ कम्प्लेन आएन।
अनि त्यो मकैको बिउ जुन बेचिएको छ नि, बेचिएको मकैको बिउबाट चाहिँ यहाँको जनप्रतिनिधिहरूले चाहिँ स्वयंसेवक खर्च लिन मिल्छ?
स्वयंसेवक खर्च लिन मिल्छ?
त्यो त जनप्रतिनिधिले लिएको छैन, त्यो चाहिँ अर्को बाँड्ने मान्छे फाल्टु राखेको छ।
वडा सदस्यहरूको नाम आएको छ त 4500 रुपियाँ भत्ता लिएको भनेर।
त्यो कुरा होइन, त्यो होइन, त्यो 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 के अरे जनप्रतिनिधिहरूले लिएको छैन। जनप्रतिनिधिहरू पनि खट्नुभयो, लगायत अरूहरू पनि दुई चारजना मान्छेहरू एक हप्तासम्म खट्नुभयो,
हस् त दाइ,
खटेको पारिश्रमिक दिएको हो।
त्यो तपाईँको
1.5 लाख रुपियाँ चाहिँ थप बिउ ल्याएको हो।
त्यो जनप्रतिनिधिहरूले पनि लिएको भनेर जुन प्रतिवेदनमा आएको छ, केही यहाँको कार्यपालिका सदस्यहरू,
त्यो सुन न, अब के हो भने हामीले हाम्रो कार्यक्रम कृषिमा दिने हो, उर्लाबारी नगरपालिकाको कृषि शाखालाई दिने हो। यो बिउ हामीले आफै खरिद गरेको पनि होइन, कृषि शाखाले खरिद गरेको र उतै नगरपालिकाको कर्मचारीले नै यहाँ झारेको बिउ हो। हामीले त सल्लाह मात्रै दिएको हो, नगरपालिकाको कर्मचारी लाक्पा भोटियाले त्यो गरेको हो। त्यो सबै कार्यक्रम उहाँले झार दिने कामदेखि लिएर सबै काम उहाँले नै गर्नुभएको। नगरपालिकाको मातहतमा नगर कृषि शाखाको प्राविधिक लाक्पा भोटियाद्वारा भएको।
बेच्ने सल्लाह पनि उहाँले नै दिनुभएको।
अनि त्यो पैसा उठाउने अनि यो बराबरको यति पैसा यति लिने सित्तैमा दिँदा त्यसको चाहिँ नि फलदायक हुँदैन। मान्छेहरूले चाहिँ कुखुरालाई चारो बाख्रालाई चारो हालिदिनुहुन्छ, त्यही उपयोगी हुँदैन। अनि 100 रुपियाँ लिउँ अनि त्यो बराबरको चाहिँ रकम बरु थप मकै नै बिउ ल्याएर अनि बाँडौँ भन्ने ढङ्गले हामीले स्वच्छ मनका हृदयका साथ त्यो कार्यक्रम गरेको। त्यसमा पनि त्यो कुरा आयो। अब यहाँ हामीले वाडाले चाहिँ तपाईँको के छ भने 3 लाख रुपियाँ पैसा ड्राइभर तालिमलाई भनेर छुट्याएको थियो, त्यो चाहिँ नगरपालिकाले सलाटै चाहिँ उता लानुभयो। हामीले वाडाले सिफारिससम्म गरेको छैन, ती रकमहरू फर्सट भए। त्यसो त वाडा कार्यालयको के अर्थ छ त? सबै मेयरले आफै गरे भइहाल्यो, हाम्रो भन्नु केही छैन त्यसमा। एकदम दुःख लाग्दो कुरा यही छ। अब खेलकुदमा पोहोर परार पनि खेलकुदमा पैसा विनियोजन गरेको, खेलकुदको पैसा वाडाको पैसा पनि त्यहाँ तानिदिनु भयो, हामीलाई जानकारी छैन।
यो तपाईँहरूको वार्डको
अनि यो ठाडो हस्तक्षेप हो।
अधिकार भिन्दै हुँदैन? वार्डको अधिकार जो वार्ड अध्यक्षको अधिकार के छ भने कानुनमै
यो वाडाध्यक्षको अधिकारहरू हुन्छ होला, तर अब उहाँ के भन्छ भने अब हुन त कानुनले पनि त्यही भइरहेको छ, लेखाको चाहिँ मान्छे वाडामा नभएको कारणले आर्थिक कारोबार गर्न हामीलाई अधिकार छैन। त्यो भएकोले हामी आर्थिक कारोबारमा कुनै कुरामा टच हुँदैनौँ। यो अहिले किनेर अहिले उहाँहरूलाई दिएको बोका पनि पशु सेवा केन्द्रको सिफारिसमा पशु सेवाका डाक्टर श्यामानन्द शाहले छनौट गरेर चाहिँ उहीँ मार्फत चाहिँ ढुवानी गरेर ल्याएर किसानहरूलाई वितरण गरिएको हो। यो वाडा कार्यालयले उहाँको पशुको परामर्श अनुसार नै गरिएको काम हो। यो वर्ष पनि हामीले कम्तीमा कति थान हो त्यो मैले बिर्सेँ, सुँगुरका पाठाहरू विपन्न तथा दलित एकल महिलाहरूलाई सुँगुरका पाठाहरू वितरण गरेका छौँ।
यो
16-18 थान सुँगुरका पाठाहरू वितरण गरेका छौँ।
जुन यो खरिद प्रक्रियाहरू कृषि शाखा पशु शाखा कार्यालयले नै गरिरहेको देखियो, दोषहरू चाहिँ सबै तपाईँहरूलाई लाग्छ किन?
गरिन्छ। त्यो त अब खै किन लाग्छ, त्यसको अनुसन्धान पत्रकारहरूले पनि गरिदिनुहोस्, एउटा निष्पक्ष भएर छानबिन गरिदिनुहोस्।
तपाईँले चाहिँ यो वार्ड कार्यालय भ्रष्टाचार मुक्त बनाउन चाहिँ के कस्तो काम गरिरहेको?
म दोषी होइन, म दोषी ठहरिएको खण्डमा यसमा मैले भ्रष्टाचार गरेको हो अथवा मैले यहाँ चाहिँ त्यो गरेको खण्डमा म के सजाय भोग्नुपर्छ म तयार छु, तर मेरो नैतिकतामाथि खेलबाड नहोस्, मेरो भनाइ त्यति हो।